आदरणीय दर्शकवृन्द, गुड मर्निङ, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरहरूलाई एउटा सानो कुरा जानकारी गराउँ। यो एकदम हामीलाई वर्षभरि उपयोग हुने कुरा हो। यो वर्ष चाहिँ अनि कुन कुन वर्गले चाहिँ शुभ साइत गर्नुहुने त्यो चाहिँ मैले तपाईहरूलाई बताइदिँदैछु। यो वर्षभरि नै अग्नि बाँदर वर्ग, छोरा मान्छे होस् कि छोरी मान्छे होस्, तर आफ्नो आमा बुबा साथमा भएको हुनु पर्यो र आफ्नो नाम पनि अर्थसहितको नाम भएको चाहिँ हुनु पर्यो। अनि यो जुन चाहिँ अग्नि बाँदर वर्गको चाहिँ अनि छोरा मान्छे अथवा छोरी मान्छेले चाहिँ शुभ साइत गर्यो भने चाहिँ एकदम राम्रो हुने, त्यो चाहिँ यो वर्षभरि नै अब छ भनौँ है। मैले यो चाहिँ तपाईहरूलाई अनि जानकारी गराएँ, किन भन्दाखेरि हामीलाई शुभ साइतहरू गर्नुपर्ने धेरै हुन्छ नि त हैन। विवाहमा शुभ साइत हुन्छ भने घर गृह प्रवेशमा शुभ साइतहरू हुन्छ हैन। त्यस्तै गरेर अब के अरे शुभ कार्यतिर शुभ साइत गर्नुपर्ने धेरै हुन्छ। त्यसैले गर्दाखेरि यो वर्गले चाहिँ गर्नुहोला, मैले तपाईहरूलाई बताइदिएँ। अब भने हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार चैत्र 21 गते, अप्रेल 4 तारिक, छेपा चुब्दुन अर्थात् टिबेटन महिनाको 17 गते। यो टिबेटन महिनाको 17 गते चाहिँ दुईवटा परेको छ यो महिनामा चाहिँ। अनि यो जुन चाहिँ यो महिना छ, टिबेटन महिना छ, यो चाहिँ दोस्रो महिना चलिरहेछ। वो धावा भन्छ दोस्रो महिनाको नाम चाहिँ। र यो दोस्रो महिना चाहिँ फलम सर्ववर्ग। अनि तिथि चाहिँ द्वितीय नै पर्यो। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि चाहिँ दिनको खाम काष्ठ खाम र मुसा वर्ग नै पर्यो। योभन्दा अगाडिको सेम हो। किन भन्दाखेरि चाहिँ जुन चाहिँ यो टिबेटन महिनाको 17 गते छ, डबल परेको कारणले गर्दाखेरि अहिले झनै झनै उस्तै उस्तै पर्यो। अब यसमा योग पनि सेम पर्यो भने नक्षत्र मात्रै फरक परेको छ। योग पनि सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले चाहिँ धनक्षति योग भनेर भन्छौँ। अब यो धनक्षति योगको विषय लिएर योभन्दा अगाडि पनि बताइहालेँ। आफ्नो धनहरूको अनि नष्ट हुनसक्छ, हानि हुनसक्छ, चोर डाँकाले चाहिँ लुटपाटहरू गर्नु सक्छ भनेर चाहिँ भनिएको छ। अर्को चाहिँ यो दिनमा भाग भनेर परेको छ, अर्थात् विवाहहरू गर्नु नहुने दिन परेको छ। मग्नी गर्नु जानु नहुने दिन, वेडिङहरू गर्छ नि होइन, अनि त्योहरू गर्नु नहुने दिन परेको छ। योभन्दा अगाडि चाहिँ अग्निदेव चलेको थियो भने अहिले चाहिँ अग्निदेव छैन। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र राम्रो नक्षत्र परेको छ, नाक्पा भनेर परेको छ नक्षत्र। योभन्दा अगाडि चाहिँ अर्को नक्षत्र परेको थियो, अहिले नाक्पा भनेर परेको छ। यो नक्षत्र चाहिँ कस्तो नक्षत्र रहेछ भन्दाखेरि चाहिँ एकदमै चाँडै अनि एकदमै राम्रो भाद्र जे गर्दाखेरि पनि राम्रो हुने हो, त्यस्तो प्रकारको नक्षत्र रहेछ। विशेष गरेर यो नक्षत्रको बेलामा चाहिँ घर गहना किन्नुको लागि राम्रो, अनि आफ्नो छोराछोरीलाई चाहिँ खेलकुदतिर अनि लगाइदिनुको लागि है राम्रो। आफूले पनि केही खेलकुदतिर अब भागीदार, खेलकुदतिर अब मान्छेले इच्छा गर्छ नि त खेल्नुको लागि होइन, आफ्नो छोराछोरीहरूले इच्छा गर्छ नि त, त्यसरी लगाइदिनुको लागि राम्रो। आफूले चाहिँ आफ्नो लागि चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो काम गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ यहाँनिर। त्यसैले गर्दाखेरि अब योग चाहिँ धनक्षति योग भए तापनि हामीले केही त्यस्तो कामहरू धनको कारोबार नगरेर चाहिँ होइन अर्को कामहरू गर्नुपर्ने छ भने त्यो कामहरू सुरु गर्दाखेरि चाहिँ भयो। कसैलाई त अब धन दिनुपर्ने छ भने त अब नदिएको राम्रो होइन, तर हामीले केही काम गर्नु सुरु गर्नु छ भने त्यो काम गर्दाखेरि त भयो नि त। अब सबै काम त अनि धन दिएरै गर्नुपर्छ भन्ने त होइन होला। कुनै काम त अब धन नदिइकन पनि यो दिनमा आफूले पैसा रुपियाँ अरूलाई सापटहरू नदिइकन पनि अथवा केही कुरामा लगानी नगरिकन पनि त्यसरी आफूले केही कामहरू सुरु गर्नु त मिलिहाल्छ नि त। हामीले चाहिँ यस्तो प्रकारले बुझ्नुपर्छ। अनि जोस अब त्यस्तो नराम्रो छैन, आफ्नो धनको हानि हुने, नष्ट हुने, चोर ढाकाले लुटपाटहरू गर्न सक्ने, हामी कतै यात्राहरू गर्दैछ भने पनि आफ्नो धनलाई चाहिँ जोगाउनुपर्छ, नत्र भए आफ्नो गोजीबाट चाहिँ हराउन सक्छ। हो, यति बाहेक अरू चाहिँ राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। योभन्दा अगाडिको सेम हो, दुःख पीडा हुन्छ भनेर भनेको छ नि त है। यो कृष्ण द्वितीयको बेलामा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ दुःख पीडा दुःखहरू पाउने त्यस्तो चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। मैले यो भिडियोमा हजुरहरूलाई यति चाहिँ जानकारी गराएँ। यो कुराहरू हामीले बुझ्नै पर्छ, योग फलको नक्षत्रको कुराहरू हामीले बुझ्नुपर्छ र यो दिनमा के के परेको रहेछ भन्ने कुराहरू हामीले अनिवार्य बुझ्नै पर्छ। नबुझिकन हामी अन्धकारमा हिँड्यो भने अनि आफूलाई पनि धेरै अब त्यस्तो अब नराम्रोहरू हुनसक्छ, धेरै हानिहरू हुनसक्छ। त्यसैले गरेर चाहिँ हामीले बुझ्दै हिँड्नुपर्ने रहेछ। यति चाहिँ मैले जानकारी गराएँ। यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ, नयाँहरूले पनि अब यसरी अब हेर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, आफन्तहरूलाई सेयर गर्नुहोस्, हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।